राजनीति यस्तै नै हो। मैले भन्ने गरेको छु, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। असम्भव देखिने कुराहरू पनि राजनीतिक पार्टी र नेतृत्वको सहकार्यद्वारा सम्भव बनाउन सकिन्छ। म फेरि भन्न चाहन्छु, नेपाली काँग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरूसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। मलाई विश्वास छ, तर पनि हाम्रो सहयात्रा जारी रहनेछ।
शेरबहादुर देउवाजी र म विगत 45 वर्षदेखिका साथी हौँ। हामी सँगै जेल बसेका छौँ, लोकतन्त्र प्राप्तिका लागि सँगै लडेका छौँ। त्यसै गरी रामचन्द्र पौडेलजी त्यसै बेलादेखि 45 वर्षदेखिकै साथी हुनुहुन्छ। त्यसै गरी रामशरण महतजी।
अब अहिले दुई तिहाईको कुरा नगरौँ भन्ने लागेको छ। धन्यवाद।
शुभकामना आदान प्रदानका बेला झुलो चकमक लगाउने काम नगर्नु। धन्यवाद।
जय नेपाल त कसले भन्दैन, नेपाली भयो भने नि। र जय नेपाल, माधव नेपाल भने होइन, मैले पर्ला माधव नेपाल भने भनेर।
म नेपाली काङ्ग्रेसका सभापति लगायत सबै मित्रहरू र यहाँ उपस्थित सबै महानुभावहरू र पत्रकार साथीहरू समेतलाई हार्दिक शुभकामना दिन चाहन्छु। हामीले यी चाडपर्वहरूको अवसरमा जुन प्रकारको आपसी सद्भाव, मेलमिलाप, एकताको भाव प्रदर्शन गरिराखेका छौँ, हाम्रो देश अहिले नयाँ ऐतिहासिक चरण, आर्थिक क्रान्तिको चरणमा प्रवेश गरिरहेको सन्दर्भमा पनि हिजो राजनीतिक परिवर्तन ल्याउनका लागि जुन ढङ्गको सहकार्य र एकताको प्रक्रियाबाट हामी अगाडि बढेका थियौँ, आज पनि हाम्रो त्यो सहकार र एकताको भावना र स्पिरिट कमजोर हुनु हुँदैन। राष्ट्रिय मुद्दाहरूमा सहकार र एकता गरेर आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने क्षेत्रमा यस प्रकारको अवसरहरूले पैदा गर्ने एकताको भावनाले हामीलाई अझ बढी निरन्तर एकता र सहकार्यको दिशातिर उत्प्रेरित गरोस्, प्रेरित गरोस्, यही शुभकामना दिन चाहन्छु।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाज्यू, अन्य नेतागण, नेपाली काँग्रेसका साथीहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, नेपाली काँग्रेसद्वारा दशैंको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। दशैं हामी नेपालीहरूको साझा र सबभन्दा ठुलो सांस्कृतिक चाड हो। यस चाडको सन्दर्भमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। सबैको सुस्वास्थ्य, सुख समृद्धि, सफलताको कामना गर्दछु। नेपाली काँग्रेसले यस प्रकारको कार्यक्रमको आयोजना गरेर यस भेटघाटको चाडलाई, शुभकामना आदान प्रदानको चाडलाई, आफूभन्दा ठुलाहरूसँग आशीर्वाद लिने चाडलाई, सानाहरूलाई स्नेह र आशीर्वाद दिने, शुभकामना दिने चाडलाई मनाउनका लागि जुन अवसर उपलब्ध गराएको छ, म नेपाली काँग्रेसलाई धन्यवाद भन्न चाहन्छु। यसले परिवारका बीचमा, नातागोता आफन्तहरूका बीचमा र त्यसै गरी यस्ता चाडहरूले राजनीतिक दलहरूका बीचमा पनि कहिले कहिले कटुता छ भने त्यसलाई पनि समाप्त पार्दछ। अहिले त राम्रो कुरा हो, शेरबहादुर देउवाजी र म विगत 45 वर्षदेखिका साथी हौँ। हामी सँगै जेल बसेका छौँ, लोकतन्त्र प्राप्तिका लागि सँगै लडेका छौँ। त्यसै गरी रामचन्द्र पौडेलजी त्यसै बेलादेखि 45 वर्षदेखिकै साथी हुनुहुन्छ। त्यसै गरी रामशरण महतजी, अरू साथीहरू 4 दशक 4.5 दशकभन्दा बढी लामो समयदेखिको लोकतन्त्रको सहयात्राले हाम्रा बीचमा एउटा गहिरो समझदारी र मित्रता र कमसेकम लोकतन्त्रका लागि सँगै लड्ने र लोकतन्त्रका आधारभूत मूल्य मान्यतामा तलमाथि पर्न नदिने हामी सबैको साझा प्रतिबद्धता छ। त्यसकारण हाम्रो सम्बन्ध राम्रो छ। तर सम्बन्ध बिग्रियो भने पनि यस्ता चाडहरूले चाहिँ सम्बन्धलाई सुमधुर बनाउँछ। म निम्ता मान्न आएपछि सम्बन्ध राम्रो नभए पनि राम्रो हुन्थ्यो, अहिले त सम्बन्ध राम्रो छ, झन् सुदृढ हुन्छ। यस्ता चाडहरूले हाम्रो समाजलाई आपसी सम्बन्धहरू सुदृढ बनाउने कुरामा हाम्रा कतिपय परम्पराहरू सामाजिक सुसम्बन्ध सुव्यवस्थाका लागि बनेका छन्। हाम्रा चाडहरू, हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरू यसै बनेका छैनन्। त्यसकारण म यस सन्दर्भमा हामी सबैले यस्ता चाडहरू मान्ने परिपाटी, त्यो अभ्यासलाई निरन्तरता दिन जरुरी छ। किनभने यो सौखमा मात्रै तयार भएको होइन, यसले समाजको सुसम्बन्धलाई बनाइराख्न, सुव्यवस्था बनाइराख्न र समाजमा कसैले अर्घेल्याइ नगरोस् भनेर सत्यको जित हुन्छ, असत्य पराजित हुन्छ जस्ता कुराहरू र नारीहरूको महत्त्व देखाउनका लागि नारी शक्तिको पूजा गरिने परम्परा जस्ता थुप्रै यसभित्र जोडिएका असल कुराहरू छन् जसलाई हामीले निरन्तरता दिनुपर्दछ। र यस सन्दर्भमा नेपाली काँग्रेसले जे गरेको छ त्यो राम्रो गरेको छ। यस चाडबाट हामीले परम्पराका नाउँमा नराम्रा कुराहरू, फजुल खर्ची अथवा नराम्रा आदतहरू, जुवातास खेल्ने कुराहरू, यस्ता गलत क्रियाकलापहरूबाट जोगिनु पर्दछ र राम्रा असल परम्परालाई अगाडि बढाउनुपर्छ। यस प्रसङ्गमा म सबैमा नराम्रा कुरा परित्याग गर्ने, राम्रा कुरा अँगाल्ने र राम्रा कुराहरूलाई निरन्तरता दिने अभ्यासमा जुट्न हार्दिक अनुरोध गर्दै फेरि एकपल्ट नेपाली काँग्रेसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाली काँग्रेसका सबै मित्रहरूलाई जय नेपाल, धन्यवाद। शुभकामना आदान प्रदानका बेला झुलो चकमक लगाउने काम नगर्नु। धन्यवाद।
धन्यवाद। नेपाली काङ्ग्रेसद्वारा आयोजित यो विजयादशमीको उपलक्ष्यमा चियापान आदान प्रदान, शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी र अन्य नेता साथीहरू, कार्यकर्ता साथीहरू, सबै समर्थक, पत्रकार, सबै साथीहरूमा सबभन्दा पहिला त म पनि विजयादशमीको उपलक्ष्यमा सबैलाई शेरबहादुर देउवाजीदेखि सबै नेता, कार्यकर्ता र समर्थकहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु र आउँदै गरेको दीपावली, नेपाल सम्बत, छठ लगायतका पर्वहरूका सन्दर्भमा पनि अग्रिम बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालमा यो चियापान कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रमको सुरुवात नेपाली कङ्ग्रेसबाटै भएको थियो र अहिले यो एउटा राष्ट्रिय राजनैतिक संस्कृति जस्तै गरी स्थापित भएको छ र सबैले शुभकामना आदान प्रदान कार्यक्रम मार्फत हाम्रो ऐतिहासिकता, हाम्रो संस्कृति, हाम्रो राजनैतिक सहकार्यको चरित्रलाई अक्षुण्ण राख्ने एउटा माध्यम बन्न गएको छ। मैले यहाँ शुभकामना आदान प्रदान कार्यक्रममा तपाईहरुको अगाडि शुभकामना राख्दै गर्दा मैले विभिन्न राजनीतिक दलको रूपमा भन्दा पनि नेपालको यो परिवर्तनको एउटा सहयात्रीहरूको बीचको शुभकामना आदान प्रदान कार्यक्रम मानेको छु, जसको सुरुवात तपाईहरुले गर्नुभएको छ र यो पटक तपाईहरुले अझ व्यवस्थित रूपले, अझ अनुशासित रूपले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यसको निम्ति पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले आउँदै गर्दा तपाईहरुको मनोबल बढ्दै गरेको, इतिहासप्रति र संस्कृतिप्रतिको तपाईहरुको लगाव र निष्ठा अक्षुण्ण रहेको महसुस गरेँ। यस अर्थमा पनि म तपाईहरुलाई बधाई भन्न चाहन्छु। राजनीति यस्तै नै हो। मैले भन्ने गरेको छु, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। असम्भव देखिने कुराहरू पनि राजनीतिक पार्टी र नेतृत्वको सहकार्यद्वारा सम्भव बनाउन सकिन्छ भन्ने कुराको एउटा ठुलो दृष्टान्त पछिल्लो चरणमा दिवंगत गिरिजाप्रसाद कोइराला र मैले हस्ताक्षर गरेर सुरु गरेको शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र हामीहरूको बीचमा भएको सहकार्यको, सहयात्राको एउटा नयाँ अभियानले प्रमाणित गरेको छ। एकता, सहकार्य र सहयात्राको अभियानमा दिवंगत गिरिजाप्रसाद कोइरालाले जो नेतृत्व गर्नुभएको थियो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दै देशमा दिगो शान्ति र एउटा समृद्ध नेपाल निर्माणको एउटा नयाँ अभियानतिर लैजाने जो प्रयास भएको थियो, हामीले यस प्रकारका शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गर्दै गर्दा त्यो महाअभियान त्यति बेला हामीले लिएका सङ्कल्प र प्रतिबद्धताहरूप्रति दृढ रहने र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत देशको राष्ट्रिय स्वाधीनता र जनताको समृद्धिको आकांक्षा सम्बोधन गर्ने कुरा नै मुख्य हो भन्ने म ठान्छु। म फेरि भन्न चाहन्छु, नेपाली काँग्रेसको यो शुभकामना आदान प्रदान कार्यक्रममा आउँदा मलाई सहयात्रीहरूकै बीचमा आएको महसुस हुन्छ। तपाईहरूसँग आउँदा सहयात्रीहरूसँगकै भेटघाटमा आएको महसुस हुन्छ। हेर्दै जाउँ आउने दिनमा राजनीतिले कसरी कोल्टो फेर्दै जान्छ। मलाई विश्वास छ, तर पनि हाम्रो सहयात्रा जारी रहनेछ। हाम्रो एकता र शान्तिप्रतिको हाम्रो सङ्कल्प जारी रहनेछ र सहयात्रीकै रूपमा हामी निरन्तर अगाडि बढिराख्नेछौँ।
भन्ने विश्वाससहित फेरि एकचोटि बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। अब अहिले दुई तिहाईको कुरा नगरौँ भन्ने लागेको छ। धन्यवाद।
अहिले भर्खरै चिनिया राष्ट्रपति सी जिनपिङको जुन भ्रमण भएको छ, त्यो भ्रमण राष्ट्रपति तहको भ्रमण 23 वर्षपछि हुँदैछ र यो भ्रमणको हामी सबै अत्यन्तै आतुरताका साथ प्रतीक्षा गरिरहेका थियौँ। सबै पार्टी र सबै पार्टीका नेताहरूले दिएका वक्तव्यहरू, अगाडि सारेका धारणाहरू हामीले सुनेका छौँ कि सबै पार्टीहरूले पार्टीको दायराभन्दा माथि उठेर चीन राष्ट्रसँगको सम्बन्धलाई सुमधुर कायम राख्नका लागि, आपसी विश्वास र समझदारीलाई उन्नत बनाउनका लागि र चीनको विकासबाट हामीले पनि सिक्नका लागि र दुवै देशका अनुभवहरू साटासाट गर्नका लागि यस्तो भ्रमण आवश्यक हामीले ठानिरहेका थियौँ। र यस्ता अनेक सम्झौताहरू कहिले नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारको पालामा भएको छ, यस्ता कतिपय सम्झौताहरू नेपाल कम्युनिस्ट पार्टीका को नेतृत्वको समयमा भएको छ। त्यसो हुनाले हाम्रो चीनप्रतिको नीतिमा कुनै दुविधा छैन। त्यसो हुनाले यो भ्रमण बडो भव्य भएको छ, शानदार भएको छ, जुन प्रतिबद्धता व्यक्त भएको छ र सी जिनपिङबाट जुन आफ्ना मन्तव्यहरू व्यक्त भएका छन्, उहाँले बडो अत्यन्तै हर्ष व्यक्त गर्नुभएको छ। सबै हिसाबले भ्रमण अत्यन्तै सफल भएको ठान्नु भएको छ र हामी नेपालीहरू पनि भूपरिवेशित अवस्थाबाट देशलाई मुक्त गर्नका लागि बाटोको विस्तारको चाहना हाम्रो छँदै थियो। एउटै नाकाबाट मात्रै होइन, ती विभिन्न नाकाहरूबाट अब रेलको पनि हाम्रो जुन चाहना छ, त्यो चाहना पनि साकार हुने हामी देखिरहेका छौँ। विदेशी लगानीको हाम्रो चाहना छ, त्यो लगानीको निम्ति पनि प्रतिबद्धता हामीले सुनेका छौँ। अझै सबैभन्दा ठुलो कुरो भनेको भिजिट नेपाल 2020 को सिलसिलामा चिनिया 1 अरब झन्डै 60 करोड जनसङ्ख्या पुगिसकेको छ चीनको। त्यत्रो ठुलो जनसङ्ख्या चीनका थोरै मानिस, केही प्रतिशत मान्छे मात्रै पनि नेपालमा लुम्बिनी र पोखरा र यहाँको प्राकृतिक दृश्य र ऐतिहासिक तथा दृश्यहरू हेर्न आउने हो भने, यहाँ रमाउन आउने हो भने नेपालको टुरिज्मको प्रमोसन हुनेछ। नेपालको अर्थतन्त्रको यो दुईटा इन्जिन, एउटा भनेको टुरिज्म सेक्टर, अर्को भनेको हाइड्रो पावर जेनेरेसन र त्यो बिजुली उत्पादन गरेर निर्यात गरेर नेपाललाई धनी बनाउने, यो दुईटै क्षेत्र लगायतका सबै क्षेत्रमा हामी पारस्परिक साझेदारी गर्ने जुन सहमति भएको छ, त्यो रणनीतिक साझेदारी वास्तवमा हाम्रो देशको हितमा छ र हामीले सबै देशहरूसँग, दुईटै छिमेकी लगायत संसारका सबै देशहरूसँग मित्रताका सम्बन्ध कायम राख्न चाहन्छौँ। यस अर्थमा पनि यो भ्रमण सबै हिसाबले सफल भएको मैले ठानेको छु। हजुर, मलाई लाग्दछ हाम्रो पार्टीको बैठक बसिया छैन। बैठकमा तपाईँहरूको सबै भावनाहरू त्यहाँ व्यक्त गर्नेछौँ, छलफल गरेर टुङ्गो लगाउनेछ। अरू केही बाँकी छ? धन्यवाद।